नमस्कार, तपाईहरुलाई सजिलो जर्मनमा फेरि स्वागत गर्न चाहन्छु। आज चाहिँ हामीले A1 को पार्ट 7 मा नयाँ कुराहरू सिक्नेछौँ। जस्तै हामीले लास्ट टाइम चाहिँ हामीले कन्जुगेट गर्न सिकेको थियो, त्यसपछि हामीले हल्का भर्बहरू लेखेका थियौँ। अब हामीलाई A1 मा सबैभन्दा इम्पोर्टेन्ट भोक्याबुलरी छ, भोर्टसाच भनिन्छ। ओके, भोर्टसाचहरू धेरै नै इम्पोर्टेन्ट भएको कारणले गर्दाखेरि पहिलो फोकस चाहिँ म भोर्टसाचमा भोक्याबुलरीमा दिन चाहन्छु, ताकि तपाईहरुले यो भोक्याबुलरी सक्नुभयो, जान्नुभयो भने पछि हामीलाई अलि सजिलो हुन्छ। ओके, सजिलो बनाउनको लागि सबैभन्दा फोकस हामीले केमा गर्नु पर्यो, भोर्टसाचमा गर्नु पर्यो। ओके, एक नम्बरबाट सुरु गरौँ। हामीले कुनै कुनै कुराहरू गरिसकेको छ। कमेन, जस्तै कमेन भनेको आउनु, टु कम, हैन। अनि त्यहाँबाट फ्राउ, फ्राउ भनेको केटी मान्छेलाई भन्छ, जस्तै इङ्ग्लिसमा मिसेस भने जस्तो एमआरएस। ओके, फ्राउ। अनि केटालाई चाहिँ के भन्छ त, हेयर, मिस्टर भने जस्तो। ओके, मिस्टर एमआर। ओके, अनि त्यसपछि छ इख भनेको हामीले पर्सनल प्रोनोमेन पढिसक्यो, आई म भनेको। ओके, अनि der Name, article लाग्ने ठाउँमा म आर्टिकल हाल्छु, नलाग्ने ठाउँमा हाल्दिनँ। ओके, der Name एउटालाई, die Namen एकभन्दा बढी। ओके, the name इङ्ग्लिसमा चाहिँ। ओके, अब das Land भनेको देश। ओके, अब धेरैलाई के भन्नु पर्यो, die Länder। Okay, country, COUNTRY country, COUNTRY country. Okay, अनि अर्को छ जर्मनीलाई के भन्छ, डोइचल्यान्ड। ओके, जर्मनीलाई जर्मन हो कि जर्मनी हो, जर्मनी, जर्मनीलाई डोइचल्यान्ड भनिन्छ। ओके, त्यस्तै गरी अब धेरै कन्ट्रीहरू पनि छ। कन्ट्रीहरूको नाम अब टर्कीलाई हामीले डी टुर्काई भन्नु पर्यो। ओके, डी टुर्काई भनेको टर्की कन्ट्रीलाई टुर्काई भन्छ। ओके, जस्तो पोल्यान्डलाई पोल्यान्ड भन्यो। ओके, पोल्यान्ड यो आर्टिकल नलाग्ने कन्ट्री, आर्टिकल डीमा लाग्यो है। जेमा आर्टिकल लाग्छ त्यसमा म आर्टिकल सिधा लेखिदिन्छु, तपाईँहरूले आर्टिकल याद गर्नु पर्यो, होइन भने नलागेको ठाउँमा आर्टिकल छैन भनेर बुझ्नु पर्यो। ओके, सो पोल्यान्ड या त्यसपछि स्पानियन, स्पेनलाई स्पानियन भन्छ। ओके, पोल्यान्ड स्पेनलाई स्पानियन भन्यो। अनि ग्रिसनल्यान्ड भन्छ ग्रिसलाई, जिआरइसी ग्रिस कसरी लेख्छ, GRECE Greece, I don't know, इङ्ग्लिसमा गएर लेख्छ ग्रिसल्यान्ड भनेर बुझ्ने, ICHEN ग्रिसनल्यान्ड, गुड। अनि हाम्रो छ रसियालाई रुसल्यान्ड भन्छ। ओके, रसिया अब इङ्ग्लिसमा गएर लेख्छ, I don't know है। अनि त्यस्तै गरी इराक है, इराकलाई डेयर लाग्छ है। उक्राइनलाई दी, उक्राइनलाई उक्राइन। ओके, अनि त्यस्तै गरी इरान, ओके, आर्टिकल लाग्ने, ओके, आदि इत्यादि। ओके, कन्ट्रीहरूको बारेमा नि हामी पढ्नेछौँ। अहिले यो म तपाईँहरूलाई भोट साथ लेखाएको मात्र याद मात्र गर्नु। ओके, अनि 16मा हाम्रो अब जस्तै मानौ गुड भनेको गुड, गुड या अब त्यस्तै ज्या गुड भन्यो भने फेरि भेरी गुड भयो, भेरी गुड या। अनि ब्याड भन्यो भने SCHLECHT schlecht। Okay, bad. Okay, good, good र ब्याड भन्ने हुन्छ, गुड र ब्याड। अनि जुपर, सुपरलाई जुपर भन्छ। ओके, अनि not so good, nicht so good भनेको not so good, not so good। अब कसैले सोध्यो how are you, wie geht's dir भन्यो भने nicht so gut भनेको not so good भनेको I am feeling okay, म फाइन पनि छैन, त्यो नराम्रो पनि छैन, it's okay. Okay, अनि औख भन्ने छ, औख भनेको टु भयो, टु इङ्ग्लिसमा अब I miss you भन्छ, अर्कोलाई I miss you to भने जस्तो। ओके, जस्तै ich liebe dich है, I love you भन्यो यो केटाले, अनि केटीले के भन्यो, ich liebe dich auch है, I love you to भन्यो। ओके, त्यसरी बुझ्नु।
ओके, Danke भनेको thanks. Okay, Danke भनेको thanks. अब कसैले केही गर्यो Danke। Okay, die Sprache। Okay, अनि एकभन्दा बढी प्लुरललाई पनि die Sprachen। Okay, EN आउने बित्तिकै प्लुरल। ओके, अर्को छ sprechen, हामीले अस्ति पढिसकेको to talk or to speak। Okay, अनि या भनेको यस, नाइन भनेको नो। ओके, यो कुराहरू याद गर्नुपर्छ अनि पछि हामीलाई सजिलो हुन्छ। किन मैले एकैचोटि भोकाबल पढाएँ वर्डसाच भन्दाखेरि, किनकि अब हामीलाई पढ्नु छ, लास्टमा गएर धेरै कुरा बुझ्नु छ। ओके, त्यही भएर यो कुरा चाहिँ तपाईँहरूले पढ्नुपर्छ। यसलाई या भन्छ, नाइनलाई नो, नोलाई नाइन भन्छ। ओके, अब लिटल बिट भन्नुपर्दा ein bisschen। Okay, little bit। Okay, little bit German, अब ein bisschen Deutsch भन्नु पर्यो नि त। I can speak little bit German भन्यो भने ich kann ein bisschen Deutsch sprechen भन्नु पर्यो नि त। जस्तै ich kann ein bisschen Deutsch, T E U Deutsch भनेको I can speak little bit German भनेको। Okay, little bit, ein bisschen। अनि हेलोलाई हालो नै भन्यो। ओके, हालो भनेको हेलो भयो। अनि TSCH USS उम्लाउट चुस भनेको बाई। ओके, बाई बाई भन्छ नि हामीले, BYE BEY भन्छ, BYE bye. Okay, bye. Okay, यो कुराहरू एकदम याद गर्नुपर्छ हामीले। ओके, अब die Familie, die Familie भनेको the family. Okay, अब यसलाई प्लुरलमा लाँदा पनि die Familien। Okay, भनेको the family. Okay, अनि das Kind भनेको सिङ्गुलर भयो। ओके, das Kind भनेको the child. Okay, अब जस्तै त्यसलाई प्लुरलमा लाँदा die Kinder। Okay, die Kinder हजुर the children. Okay, यसरी बुझ्नुपर्छ। अनि पर्सनल प्रोनाउनहरू हामीले पढिसक्यौँ है। अनि der Mann भन्ने बित्तिकै केटा मान्छे, the man. Okay, die Frau भन्ने बित्तिकै the woman. अनि यसलाई सिङ्गुलर प्लुरलमा नै हाल्न मिल्छ। अब जस्तै म्यानलाई सिङ्गुलरमा त der Mann भयो। ओके, der Mann भनेको सिङ्गुलर भयो। अब त्यसलाई die Männer, Männer भनेको चाहिँ फेरि प्लुरल भयो। द मान्छे मे, अब मेन्स, मेबी इङ्ग्लिसमा मेन्स। ओके, die Frauen भनेको आइमाईहरू, केटीहरू। ओके, the women's. Okay, यो सिङ्गुलर र प्लुरलमा यसको सिङ्गुलर भयो, यहाँ प्लुरल भयो। ओके, प्लुरल। अनि जस्तै die Frau singular, die Frauen plural. Okay, यसरी बुझ्नुपर्छ। ओके, हामीले बुझ्नुपर्छ, धेरै कुरा बुझ्नुपर्छ। ओके, अब जस्तै बाउ के अरे हामीले der Vater भन्यो, der Vater भनेको the father. Okay, अब केटी जतिलाई सबैलाई डी लाग्छ, त्यही भएर डी बुझ्ने। ओके, केटा जति सबैलाई डेयर लाग्यो आर्टिकल, केटी जति सबैलाई डी लाग्यो। अब जस्तै Mutter भन्नु पर्यो भने die Mutter भन्नु पर्यो। ओके, अब जस्तै अर्को छ, अब भाइ ब्रदरलाई के लाग्ने भयो त? त्यो केटा भयो, der लाग्ने भयो, der Bruder। Okay, the brother, sorry, the brother. अब जस्तै केटी, अब सिस्टरलाई के लाग्ने भयो? दी लाग्ने भयो, किनकि केटी, Schwester। Okay, the sister, sister. अनि त्यहाँबाट प्यारेन्ट्सलाई के लाग्ने भयो त? प्यारेन्ट्स भने के हो? बाउ र आमा दुईजना छन्, दुईजना भनेपछि एकभन्दा बढी छन् भन्दा पनि एकभन्दा बढीलाई पनि के लाग्यो? डी लाग्यो। Okay, die Eltern। Okay, the parents, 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 maybe, yeah. Okay, Vater हामीले लेख्यो, Mutter लेख्यो, Schwester लेख्यो, Bruder लेख्यो। अब मेरोलाई mein भन्यो, अब माइन चाहिँ कता लाग्यो? डेयरलाई माइन भयो। डेयर यदि डेयर अब मेरो बाउ भन्नु पर्यो भने माइन फाटर भयो। ओके, माइन भनेको पनि माइन भयो है। माइने छ अर्को, फेरि यसलाई पनि माइन नै भयो। अब यसको डिफरेन्स हेरौँ है, माइन र माइनेको फरक हेरौँ है। यदि कुनै पनि चिजमा डी लाग्छ भने त्यसलाई के अरे डेयर र दास लाग्छ भने त्यो चाहिँ माइन भयो। कुनै पनि चिजमा डी लाग्छ अथवा प्लुरल छ भने चाहिँ माइने भयो। ओके, जस्तै अब das ist mein Buch, das Buch, okay, mein Buch भयो। अथवा Sie ist meine Mutter, Mutter भनेको के हो? डी लाग्ने भयो, डी भएर माइने भयो। Okay, sie ist meine Mutter। यो कुरा चाहिँ एकदम ध्यान दिनुपर्छ। ओके, माइन भयो। अब माइन भनेको मेरो, माइने भनेको नि मेरो। अब यो माइने कतिखेर लाउने, माइन कतिखेर लाउने कुरा बुझ्यो। डीमा माइने भयो, डेयर र डसमा माइन मात्र भयो। अब त्यसमा तेरो भन्दा पनि डाइन के भयो? डेयर र दसमा भयो, डेयर र दसमा भयो। ओके, अनि डाइने केमा भयो त? डीमा अनि प्लुरलमा। ओके, यसरी बुझ्नुपर्छ। जस्तै दाइन भन्दा अब das ist dein Buch, त्यो तेरो बुक हो भन्नु पर्यो। ओके, अब अनि अर्को das sind meine Bücher। Okay, बुकको एकभन्दा बढीलाई Bücher भन्छ, भनेपछि डी लाग्यो, प्लुरलको माइने भयो। ओके, यो कुरा चाहिँ एकदम ध्यान दिनुपर्छ। ओके, अनि बाँकी कुरो अघि पछि पढाउँला। अनि हामीले नम्बरिङ सिक्नेछौँ, 1 2 3 कसरी गर्ने है। नम्बरिङ पनि एकदम इम्पोर्टेन्ट छ। ओके, अहिलेलाई हामीले कतिवटा लेख्यो? 44 45वटा बनाऊँ। GSHIEDN, geschieden भनेको डिभोर्स, डाइभोर्स। ओके, डिभोर्स यदि विवाहित मान्छेहरू अब छुट्यो भने त्यो geschieden भयो। ओके, geschieden। 45मा के लेखौँ? Die O Großmutter। Okay, die Großmutter भनेको हजुरबुवा, के अरे हजुरआमा, के भन्छ इङ्ग्लिसमा? Grand mother. Okay, grand mother. Okay, अनि अर्को छ के भयो त? ग्रोस फादर भनेको ग्रान्ड फादर। फादर। ओके, यो कुरा 45 46वटा याद गर्नुहोस्। 46वटा आज याद गर्यो, अर्को पार्ट आउने बेलासम्म यति याद गर्नु, त्यसपछि बाँकी आउँछ बिस्तारै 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 के गर्ने त? पर्फेक्ट बन्ने। ओके, अनि अर्को पार्टमा त्यो हामीले 1 2 3 पढ्नेछौँ, 1 2 3 कसरी गर्ने, त्यसको हामीले 30सम्म गर्नेछौँ। 30 पछि तपाईँहरूलाई आइडिया दिन्छु म कसरी गर्ने, 20 पछि पनि आइडिया हुन्छ, तर 30सम्म हामीले प्र्याक्टिस गर्ने, त्यसपछि 100, 1000 है, अनि 10,000 यसरी अगाडि बढ्ने। ओके, त्यति बेलासम्मलाई तपाईँहरूले अहिले यो भोट साथ चाहिँ याद गर्नुहोला। Thank you so much.